हजुर, लास चाहिँ तपाईँले कहाँनिर देख्नुभयो?
यता भागेर लास्ट त उतै जानुपर्छ।
हो, ल जाउँ त। दर्शक पनि हामी लास भएकोतिर जाँदैछौँ, उहाँले हामीलाई लास देखाउँदै हुनुहुन्छ।
थाहा छैन घटना यही हो।
हजुर, घटनास्थल यही हो। यहाँनिर लास चाहिँ कहाँनिर थियो?
लास्ट चाहिँ
ए, यता मुनि, यहाँ मुनि जुन यहाँ माडिएको छ, यो लास निकाल्दाखेरि माडिएको होला होइन? निकै तल थियो लास।
त्यो ठ्याक्कै ढुङ्गा छ नि, ढुङ्गा
हजुर, हामी तलसम्म जान सक्छौँ नि होइन?
सक्छ।
ल जाउँ न त, यो एकछिन लडिन्छ होला, बिस्तारै जाउँ है। ल आउनुहोस् आउनुहोस्। दर्शकबिन, आज हामी काठमाडौँ राजधानी नजिकै ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 7 यो देवी चौर भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ एकजना श्रीमतीले आफ्नै श्रीमानलाई धारिलो हतियार प्रयोग गरेर घाँटीमा रेटी रेटी विवश तरिकाले हत्या गरेको छ। यो घटना भर्खरै मात्रै सार्वजनिक भएको छ। हामीले भर्खरै मात्र एउटा भिडियो सार्वजनिक गरेका थियौँ। त्यो भिडियोमा धेरैभन्दा धेरै दर्शकले पक्कै पनि ती श्रीमती अरू परपुरुषसँग लागेको हुनुपर्छ, अरू कुनै नाठो खेलाएको हुनुपर्छ, श्रीमानले पत्ता पाउँछ कि श्रीमानले थाहा पाउँछ कि भनेर चाहिँ श्रीमानलाई चाहिँ मारेको हुनुपर्छ भनेर चाहिँ धेरैले शङ्का गरेका छन्। यही घटनालाई लिएर आज म जुन ठाउँमा घटना घटेको थियो त्यही ठाउँमा आइपुगेको छु र घटनालाई प्रत्यक्ष देख्ने दर्शक मेरो साथमा हुनुहुन्छ। म उहाँसँग जोडिन चाहन्छु। उहाँको आफन्तहरूले हामीलाई के जानकारी दिनुभएको छ भने, सुरुमा यहाँ यता क्यामेरा पनि लिएर आउनु होला, यो ठुलो भिड छ, यहाँदेखि लडाएर मार्ने योजना उनीहरूको थियो भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको छ। तर यो सफल नभएको कारणले ती व्यक्तिले चाहिँ यहाँ परतिर लगेर चाहिँ मारेको हो भन्नुभएको छ। कुरो कहाँसम्मको सत्य हो म यहाँ दाइसँग जोडिन चाहन्छु। दाइ नमस्ते हजुरलाई, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम श्यामबहादुर स्याङथान।
तपाईँले सुरुमा यहाँ लास देख्नुभयो है, यो घटना चाहिँ उहाँहरू जुन साँडु भाइसँग चाहिँ रक्सी खाँदै आएको भन्ने कुराहरू खुल्न आएको छ, तपाईँकै दोकानबाट रक्सी खाँदै आएको कुराहरू पनि खुल्न आएको छ, के हो? उहाँहरूले त्यहाँ रक्सी सँगै खाएर आएको हो नि त?
हामी त्यहाँ त्यो उनीहरू सात भाइ दुईजना भयो, म सुद्धा तिनजना भयो, अनि अर्को त्यो हाम्रो
हजुर, ए तपाईँहरू सँगै बसेर रक्सी खाँदै हुनुहुन्थ्यो।
हामी
रक्सी उहाँहरूले जुन मृतक हुनुहुन्छ उहाँले धेरै रक्सी पिउनु भयो?
नाइ त्यो चाहिँ भएन। म अब 6 बजी काम छुटेर त्यहाँ आउँदाखेरि पछि उनीहरूले अघि के काम देखिनँ होइन। त्यहाँ आएपछि ल सम्झी म त अब भोलि घर जाँदैछु, यहाँ अलि अब उसले के के भयो मलाई त थाहा भएन नि, अनि म भोलि घर जाँदैछु, त्यहाँ काम बाँकी छ त्यो काम सघाउनु भन्यो होइन।
हजुर हजुर
ल सम्झी अब लाख भनेर उसले रक्सी किन्नु भयो होइन।
हजुर।
त्यो सानो लोकल सानो त्यो लोकल गिलास, लोकल त्यो सानो त्यो गिलासमा 2 गिलास किन्नु होइन।
कति कति किन्नुभयो रक्सी चाहिँ? 2 गिलास दुईजनालाई खानालाई।
हामी चाहिँ एक एक गिलास खायौँ। ल सम्झी भनेर उनीहरू घरतिर लाग्यो।
हजुर हजुर हजुर।
घरतिर लाग्यो लगभग 15-20 मिनटपछि चाहिँ यहाँ अनि
कति कति बजीको समयमा चाहिँ यो रक्सी खाने कार्यक्रम भयो त?
हाम्रो लगभग 8:30देखि 8:45 त्यस्तै होला, अन्तिम अलिक बेलुका नै भइसक्यो, बेलुका हजुर
बेलुका जस 9 बजी भनेपछि निकै राति नै भइसकेको थियो।
राति नै हो।
त्यस पछाडि उहाँहरू आउनुभयो। आउँदाखेरि यही बाटो आउनुभएको हो?
यही बाटो आउनुभएको।
यताबाट आउनुभयो, यताबाट आएर यता जानुभयो होइन? ठिक छ, हामी घटनास्थलमा पनि जानेछौँ। लास कस्तो प्रकृतिमा उहाँले देख्नुभएको थियो, घटनाको प्रकृति पनि हामी बुझ्नेछौँ। जुन यो आउने बाटो चाहिँ यही हो नि होइन? जुन पसलबाट आयो उहाँ यही बाटोबाट आउनुभयो होइन? क्यामेरा यता पनि देखाइदिनु होला, यो बाटो छ यहाँदेखि।
त्यहाँ अन्न पनि अन्नहरू फुटेको छ।
हजुर, यो अन्डाहरू फुटिएको छ नि, यो चाहिँ किन कसो यहाँ उनीहरू सुरुमा यहाँ झगडा परेको कि कस्तो?
पसलबाट अन्न लिएर आउनु भएको थियो होइन,
पसलबाट उहाँले अन्डा लिएर आउनुभयो।
अन्न लिएर आउनुभएको थियो।
हजुर हजुर हजुर।
ठ्याक्कै यहाँनिर आएपछि उनीहरू झगडा भएछ यहाँ
ए यहाँनिर चाहिँ साँड दाइ र साँड भाइको झगडा भयो।
7 बजी होइन। अर्को त्यो उसले त एकजना को देख्यो भन्थ्यो, उसले चाहिँ हतियार को को होइन।
ए जस जुन उनको श्रीमतीले चाहिँ मार्ने व्यक्ति बोलाएको थियो त्यो व्यक्ति यहाँ लुकेर बसेको रहेछ भन्ने बुझ्यो।
अन्त हामीले त्यसै विचार बुझ्यो त्यो।
तपाईँहरूसँगै रक्सी त खाएन नि त्यो मान्छेले, भनेपछि तपाईँको साँड भाइ जुन मृतकको साँड भाइले रक्सी खुवाएर साँड दाइलाई लिएर आयो, रक्सी पनि त्यस्तो धेरै त खाएको रहेन रहेछ नि त होइन?
हामीले एक एक गिलास खाएको हो। अब हामी मेरो विचारमा अलिक फ्रेस नै
एक एक गिलास। हजुर, जस होसमै थियो मान्छे। अब दिनभरि यस्तो नै, अब उहाँ भनेको एउटा ठेकेदार मान्छे, एउटा कुली काम गरेर गरी खाने मान्छे होइन, अब दिनभरिको थकान त्यो भएको कारणले पनि अलिकति पिउनु भयो होला, त्यो स्वाभाविक कुरा हो, जसले पनि पिउँछ अलिकति जिउ दुखेको खण्डमा होइन, नेपालको कन्टेक्समा। अब त्यो लिएर आउनुभएछ, पिएर आउनुभएछ होइन, साँड भाइले त योजनाबद्ध तरिकाले उसले त धेरै नै खुवाउनु खोजेको थियो होला नि त रक्सी त।
त्यो बारेमा मैले के अरू चाहिँ थाहा भएन के
अझै अझै खाउँ, अझै त्यहाँ रक्सी चाहिँ अझै होटलमा मगाउँदै थिए कि थिएन उहाँको साँड भाइले?
थिएन थिएन।
त्यस्तो थिएन। अनि त्यो साँड भाइले चाहिँ यताबाट साँड दाइलाई लिएर आयो।
दुईजना सँगै आउँदाखेरि उनीहरू प्रायः सँगै हुन्थ्यो। हामी पनि यहाँ तल काममा हामी सबै सँगै हो काम चाहिँ।
हजुर
त्यो दिन चाहिँ म माथि त्यो भाइको घरमा प्लास्टर गर्नु गइरहेको थियो।
हजुर। यहाँनिर अन्डाहरू पनि फुटेको छ, यहाँ क्यामेरामा अलिक मजाले देखाइदिनु होला। यहाँ एउटा अन्डा फुटेको छ होइन, अनि यता पनि एउटा फुटेको छ है, यहाँ पनि एउटा फुटेको छ। यो अन्डा चाहिँ उहाँले के घरमा खान्छु भनेर चाहिँ लिएर आउनुभएको रहेछ बच्चाको लागि।
अब बच्चाहरू छ, बुढीहरू छ, अब सबै काम गरेर त। हजुर रगत होइन त,
ए हो, त्यो। अनि यहाँनिर अलिकति माडेको जस्तो पनि छ है।
त्यो चाहिँ बाइक अस्ति त्यो गाडी घुमाउँदाखेरि हो। अनि ठ्याक्क हामी यता फेरि उसको त्यो मृतकको चप्पल चाहिँ मैले एउटा यहाँ देखेको थिएँ कि, अनि यहाँ उता झगडा भएपछि चाहिँ यो एकजना यता भाग्यो, एकजना यता भागेर लास्ट त उतै जानुपर्छ।
हजुर हजुर, लास्ट चाहिँ तपाईँले कहाँनिर देख्नुभएको हो?
अब
ल जाउँ त, यहाँ माडिएको छ। यो लास निकाल्दाखेरि माडिएको होला होइन? निकै तल थियो लास।
उयो ठ्याक्कै ढुङ्गा छ नि, ढुङ्गामा ठ्याक्क
हजुर, हामी तलसम्म जान सक्छौँ नि होइन?
सक्छौँ।
ल जाउँ न त। यो एकछिन लडिन्छ होला, बिस्तारै जाउँ है। ल आउनुहोस् आउनुहोस्। यो दर्शकबिन, अहिले हामी लास भएकोतिर जाँदैछौँ। यहाँनिर कहाँ यो ढुङ्गा भएको नेरी हो यहाँनिर।
हजुर यहाँनिर ठ्याक्कै यो हामीले अस्ति यो कुकुर खोज्दाखेरि अनि ठ्याक्क लास्ट
अनि यहाँ तल पनि माडिएको छ नि त माडो चाहिँ। हजुर, यहाँ कस्तो, यहाँ आगो फुकेको जस्तो पनि छ।
होइन यो आफू होइन सर, यहाँ कस्तो भने अस्ति अब यो प्रायः यो यस्तो माथि यस्तो लास यस्तो तेर्सो थियो लास
हजुर, यहाँनिर यस्तो तेर्सो खालको लास थियो होइन?
यस्तो।
दर्शकबिन, जुन ठाउँमा लास थियो त्यही ठाउँमा म उभिएको छु। यहाँनिर अलिकति यो ब्लडहरू छरिएको कारणले गर्दाखेरि होला यहाँनिर चाहिँ अलिकति यहाँ किरा फटेङ्ग्राहरू आइरहेछ, किराहरू आइरहेछ। जुन ठाउँमा मृतक भेटिएको थियो उहाँ चाहिँ यही ठाउँमा चाहिँ उहाँको लास भेटिएको थियो। मृतकको नाम के थाहा छ तपाईँलाई?
राजकुमार भुलन
राजकुमार भुलन। भुलन भन्नाले के तामाङ, मगर, लिम्बू?
तामाङ हो।
तामाङ हो। जस राजकुमार तामाङ भन्न सकियो उहाँलाई होइन?
हो
उहाँलाई चाहिँ उहाँको श्रीमतीको योजनाले चाहिँ गर्दाखेरि यहाँनिर मारेर फालियो। सायद मार्ने बेला त उसको श्रीमती पनि यहीँ थियो होला नि त होइन?
अब देखेन हामीले।
हजुर,
अब बेलुका त्यो झगडा गरेर उसलाई त्यो साँड भएपछि उसलाई मैले घरसम्म पुर्याइदिएँ।
यो होइन, मार्न चाहिँ बेलुकै मारे उनीहरूले।
अब यहाँ झगडा भएपछि त अब बेलुका हामी चाहिँ अनिखेर यहाँ ब्लड पनि देखाएको थियो, लेडिजको चप्पल एक जोरो अनि मृतकको चप्पल एउटा मात्रै थियो।
ए लेडिजको चप्पल पनि थियो यो ठाउँमा।
ऊ त्यहाँ माथि त्यो ब्लड भएको ठाउँमा लेडिजको चप्पल पनि एक जोर थियो।
ए भनेपछि पक्कै दर्शक पनि उसको श्रीमती पनि यहाँ थियो। मेरो विचारमा उसको श्रीमतीले होइन, रक्सी पनि त्यस्तो धेरै खाने मान्छे त होइन रहेछ नि त होइन? अब यदि रक्सी धेरै खाने भए त तपाईँ साथीभाइ भेट्दाखेरि त्यहाँ रक्सी धेरै खानुपर्ने हो होइन? त्यस्तो धेरै रक्सी पनि नखाएको कुराहरू तपाईँले गर्नुभयो। उसको श्रीमतीले चाहिँ यसरी योजनाबद्ध तरिकाले मार्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा? धेरैले त पक्कै अर्को नाठो छ कि थियो होला, श्रीमानले थाहा पाउँछ भनेर चाहिँ श्रीमानलाई चाहिँ मारेको हो भन्ने धेरैले शङ्का गरेको छ, कमेन्टहरू त्यस्तो आएको छ होइन? तपाईँको विचारमा चाहिँ के छ?
मेरो विचारमा अब लोग्ने स्वास्नीको झगडा हल्काफुल्का त भइहाल्छ नै, जसको पनि हुन्छ।
जसको पनि हुन्छ।
तर त्यस्तै गरी मार्ने गरी योजना भएको छ त्यहाँ अब हामीले के थाहा त, हामी थाहा भएको कुरो त भन्नु मिलेन हामीले।
हजुर हजुर हजुर
फेरि अब ऊ हामी यहाँ आएको चाहिँ लगभग 3 महिना जस्तो भयो भन्छ। उनीहरूको त्यो हामीले चाहिँ के थाहा छैन कि अब उनीहरू हामीसँग कामै हुन्छ होइन, अब काम गरिन्छ।
हजुर हजुर।
अब उनीहरूको के कारणले झगडा भए पनि हामीलाई के थाहा। अब लोग्ने स्वास्नीको झगडा त
होइन, उनको श्रीमती अरू कोहीसँग यसो फोनमा बोल्ने हाँस्ने त्यस्तो खालको कुराहरू चाहिँ तपाईँले थाहा पाउनु भएन?
अब छैन, उसको बुढीसँग फोनै छैन, फोन छैन।
उसको बुढीसँग फोनै थिएन। तर अरू मान्छे यहाँका अरू अन्य व्यक्तिहरूले हामीलाई भर्खरै जानकारी दिनुभएको छ, उनको श्रीमती त अरू कोहीसँग पनि फोनमा बोल्ने खालको कुराहरू गर्नुभएको छ होइन? दिदीबहिनी नै मिलेर बोल्ने खालको कुराहरू गर्नुभएको छ नि त। तपाईँले यो कुरा सुन्नु भएन?
मैले थाहा भएन उसँग, उसको बुढीसँग चाहिँ अब फोन थिएन, उसको बहिनीसँग त थियो।
हजुर हजुर हजुर।
अब हामीलाई दिनभरि काम हुन्छ, के थाहा त अब हामीलाई त होइन।
जुन मृतक राजकुमारजी हुनुहुन्थ्यो उहाँसँगै तपाईँ पनि काम गर्नुहुन्थ्यो, तपाईँको साथी भनौँ न उहाँ होइन? उहाँ चाहिँ कस्तो किसिमको व्यक्ति हो त?
राजकुमार खोइ हामीसँग सब मिलेकै हो, त्यस्तो नराम्रो हामीले केही पनि भन्नुभएको छैन।
हजुर, जस उहाँ चाहिँ एकदमै दुःख गरेर आफ्नो परिवार पाल्ने होइन, दुःख गरेर भए पनि आफ्नो 10 नङ्ग्रा खियाएर भए पनि जीविकोपार्जन गर्ने मान्छे है,
हो तल त्यो घर पनि बाँकी छ।
घर बनाउँदै गरेको, अरूको ठेक्का लिएको।
हामी सबै एकै ठाउँ काम थियो, यस्तो त्यहाँ लफडा भयो।
हजुर, तपाईँले सुरुमै लास यही ठाउँमा देख्नुभएको हो?
यहीँ देख्यो हो बिहान 7:30 बजीतिर
हजुर। अनि प्रहरीलाई चाहिँ कसले खबर गर्यो? तपाईँले गर्नुभयो कि कसले?
भाइले।
ए भाइले खबर गर्यो। तपाईँले यहाँ सुरुमै लास देख्नुभयो, तपाईँले देखिसके पछाडि तुरुन्तै तपाईँले चाहिँ अरू कसलाई खबर गर्नुभएको थियो?
हामी 4-5 जना थियौँ यहाँ। अनिखेरि हामी 4-5 जना आएर यहाँ लास देखिसकेपछि भाइले यो अध्यक्षज्यूले फोन गर्नुभयो।
हजुर हजुर।
अध्यक्षज्यूले अनिखेरि उतातिर प्रहरीहरूले फोन गर्नुभयो।
अनि यता सुन्नुहोस् न, जस्तो कि तपाईँ चारजनाले चाहिँ सुरुमा यहाँ लास देख्नुभयो होइन, तपाईँहरू चाहिँ के को लागि यता जाँदै हुनुहुन्थ्यो, कसरी चाहिँ थाहा भयो त यहाँ लास छ भन्ने कुरा चाहिँ?
लास थाहा हुनु कस्तो थाहा भयो भने अनि बिहान मेन अब उनीहरूको त्यो दिदीबहिनीले हिजो बेलुका यसो त भयो अरे, मेरो भिना त घर आएन, खोज्न जाउँ भन्दै आयो क्या बिहान।
हजुर हजुर
अनिखेरि खोज्न भन्दै आयो। अनि हामी अनिखेरि मैले बेलुका त यहाँ त ब्लड त उता देखेँ, चप्पल त देख्यो, तर माथि कोही पनि देखेन।
हजुर हजुर कसले यो कुरा चाहिँ भनेको?
अब राति त्यो उसको त्यो साल चाहिँ र त्यो
ए साँड भाइ,
के अरे बहिनी भनौँ न उसको साली दुईजनै उता बोलाउन आयो मेरो मलाई घरमा।
साली,
उता आएपछि अनि हामी बिहान त्यो बेलुका त के भयो के थाहा भएन हामीले त। अनि त्यहाँ भयो अनि
ए उनीहरूले तपाईँलाई भन्यो यहाँनिर यस्तो यस्तो खुनहरू छ, चप्पलहरू छ, मान्छे देखिनौँ भनेर चाहिँ तपाईँलाई सुनायो राति नै?
राति होइन बिहान।
ए बिहान चाहिँ। अनि त्यस पछाडि तपाईँहरू आउनुभएको हो कि कस्तो?
खोइ हिजो यस्तो भयो अरे, बिहान त घर आउनु भएन भनेर बोलाउन आयो होइन। अनि उता हामी 6-7 जना
कस्तो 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 भयो अरे भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो?
बेलुका खोइ के भयो के भयो झगडा भयो, कोहीसँग झगडा गरेर कि अरे बिहान घर आउनु भएन भन्नुभयो कि। त्यसपछि हामीले बोलाउन आयो। अनि हामी
अनि उहाँको श्रीमतीले चाहिँ भन्नु भएन?
श्रीमतीले होइन उसको साली चाहिँ त्यो भन्नु अब।
सालीले चाहिँ? त्यस पछाडि
अनि उनीहरू हामीसँगै उनीहरू दुई दिदीबहिनी पनि हामी 4-5 जना भएर हामी सँगै यहाँ आयो।
हजुर,
हामीले यहाँ आउने बित्तिकै हामीले यहाँ लास देखिहाल्यो हामीले। लास देखेपछि त्यो उनीहरू दिदीबहिनी उता त्यहाँ उतै बसिरह्यो, उनीहरूले यता हेर्नु पनि आएन, उनीहरू आएन।
हेर्नु पनि आएन। होइन, यता सुन्नुहोस् है, तपाईँ मानौ तपाईँको श्रीमती कुनै ठाउँमा मृत अवस्थामा भेटिएको खण्डमा त तपाईँ त आत्तिनुहुन्छ, त्यहाँ गएर रुनुहुन्छ नि त होइन, कराउनुहुन्छ नि त।
हो
उहाँको श्रीमतीले त्यो गरेकै गरेन यहाँ आउँदाखेरि?
के उसलाई वास्तै छैन, ऊ आनन्दले भइरहेको छ।
ए उसलाई वास्तै छैन, ऊ आनन्दले बसिरहेछ।
ऊ हेर्न यता हेर्नै आएन, त्यो दुईजना के
जस्तो यता सुन्नुहोस्, अहिलेसम्म जुनै पनि ठाउँमा तपाईँ गएर हेर्नु होला, हामीले देखेको कुरा मै पनि त्यो होइन, मेरो घर परिवारको मान्छे कुनै ठाउँमा मृत अवस्थामा भेटिएको थियो भने म पनि त्यो ठाउँमा पुगेर आत्तिन्छु, भक्कानिन्छु होइन, मेरो आँखाबाट आँसुहरू अटोमेटिक झर्छ। यो जसको पनि हुन्छ होइन, हो कि तपाईँको पनि हुन्छ, हेर्नुहोस् है होइन।
हामीले त लास देख्ने बित्तिकै अनि मलाई चाहिँ लास्टै डर लाग्यो।
तर उसको त एउटा जीवनसाथी, उसको त श्रीमान हो नि त होइन, त्यो अवस्थामा मृत अवस्थामा भेटिँदा ऊ आत्तिएर चाहिँ भक्कानिनु पर्ने हो नि त, हो किन? त्यस्तो केही देख्नु भएन?
मैले के देखेँ
अनि तपाईँले सोध्नु भएन तपाईँको श्रीमान त यहाँ यस्तो मृत अवस्थामा छ है भनेर चाहिँ तपाईँले उहाँले भन्नु भएन, यहाँनिर छ लास, आउनु हेर्नु भनेर भन्नु भएन?
अब त्यसो हामीले यहाँ देखेपछि त छ भन्यो हामीले, उनीहरू त त्यो उतै कुनामा बसिरहेको त आएन यता।
उतै कुनामा बसिरहेको छ भने वास्तै गरेन भनेपछि यहाँ।
वास्तै गर्न दिदीबहिनी दुईजना खोइ के हामीले सुन्दैन बुझ्दैन कुरा के कुरो हो के कुरो, उनीहरू दुईजना मात्रै कुरो गर्छ, हामीले त वास्तै उता उनीहरू
दर्शकबिन, उहाँको भनाइअनुसार हामी के बुझ्न सक्छौँ भने उहाँको श्रीमान यही ठाउँमा जुन ठाउँमा म उभिएको छु त्यो ठाउँमा मृत अवस्थामा भेटिएको थियो र श्रीमतीलाई वास्तै छैन, श्रीमान यहाँ मरेको छ, श्रीमानको लास भेटिएको छ, श्रीमती एक्कासी आएर भक्कानिनु पर्ने हो, रुनुपर्ने हो नि त होइन। जो कोही पनि भक्कानिन्छ, जो कोही पनि आत्तिन्छ, तर उनको श्रीमती भने चाहिँ एकदमै मजाले बसेको अवस्थामा होइन, सुनसान तरिकाले बसेको अवस्थामा छ भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो। त्यो भएको कारणले पक्कै पनि उसको श्रीमती नै हो हत्यारा भन्ने कुरो त प्रष्ट बुझ्यो नि त। उहाँको कुरोले पनि हामी यो बुझ्न सकियो, उसको श्रीमतीले यदि यो काम नगरेको भए ऊ आत्तिएर हुन्थ्यो कि भक्कानिएर हुन्थ्यो कि ऊ आउँथ्यो, खोजी नीति गर्थ्यो, कसले यो गर्यो भनेर एक किसिमको आक्रोशहरू पोख्थे। तर ऊ आफू म कसरी बच्ने भन्ने किसिमले डरले अलिकति पर साइडमा गएर बहिनीसँग चाहिँ कतै कुरा लिक हुन्छ कि भन्ने खालको छासा काने खुसीहरू गर्ने खालको कुराहरू चाहिँ कस्तो काने खुसी नै गरेको भन्नुभयो हजुर होइन हो।
कहानी नै हो। हो अब
त्यो भएको कारणले चाहिँ मेरो विचारमा उहाँकै श्रीमती चाहिँ यो घटनामा संलग्नता छ भन्ने कुरा चाहिँ उहाँको कुराबाट बुझियो भने अहिले प्रहरी प्रशासनमा पनि श्रीमतीले चाहिँ मैले नै हो योजना गरेको भनेर चाहिँ स्वीकारिसकेको छ। तर उसको श्रीमतीले जुन मृतक राजकुमारलाई यसरी मार्नको लागि के त्यो सानोतिनो झगडाले यो ठुलो घटना निम्त्याएको हो र जस्तो चाहिँ लाग्दैन है मेरो विचारमा। पक्कै पनि श्रीमतीको केही न केही कारण छ, यो हामी प्रष्टसँगले बुझ्न सक्छौँ। भोलि अनुसन्धानको विषय हो, पक्कै पनि बाहिर खुल्छ होला भन्ने कुराहरू पनि हामी अनुमान लाउन सक्छौँ। उहाँको श्रीमतीले चाहिँ पक्कै पनि केही न केही रहस्य, म फेरि यही कुरा उहाँलाई सोध्न चाहन्छु, उहाँको श्रीमतीले चाहिँ पक्कै पनि अरू केटाहरू अरू नाठोहरू खेलाएको छ है भन्ने खालको धेरैले शङ्का गरेको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ अब हाम्रो अब नजिकको भए पनि 3 महिना भयो यहाँ भएको चाहिँ त्यो अरू चाहिँ थाहा भएन। अब हामी सँगै काम गर्ने हो, उसको बुढी पनि त्यहाँ तलै खाना पकाउने उसको बुढी नै हो,
अनि होइन, तपाईँको विचारमा यो सानोतिनो झगडाले चाहिँ उसको श्रीमानलाई यसरी मार्न सक्छ होला र? किन झैझगडा त जसको पनि हुन्छ श्रीमान श्रीमतीको होइन, यति सानो सानो कुराले श्रीमानलाई मार्नु खोज्छ होला र?
जसको पनि हुन्छ।
तपाईँको विचारमा कस्तो लाग्छ?
खोइ मैले के भन्ने अब त्यो चाहिँ मैले थाहा भएन त्यो चाहिँ अब त्यो अब खोइ त्यो चाहिँ मैले
जस श्रीमतीको पक्कै पनि केही मात्रामा यहाँनिर उसको ठुलै गल्ती छ, त्यो गल्ती लुकाउनको लागि चाहिँ श्रीमानलाई सिद्ध्याएको हो कि भन्ने खालको चाहिँ कुरा बुझ्न सकिन्छ होइन। खुकुरी चाहिँ कहाँनिर थियो यहाँनिर?
अलिक तलै छ,
ए खुकुरी यहाँ निकै निकै तल थियो।
निकै अलिक तलै छ।
हामी खुकुरी भएको ठाउँसम्म त जान सक्दैनौँ होला होइन, निकै अप्ठ्यारो छ। दर्शक पनि हेर्नु होला, यता तल अलिकति भिड छ होइन, यहाँदेखि तल हामी जाने अलिकति स्थिति पनि छैन, तैपनि क्यामेरामा दृश्यहरू कैद भइरहेको छ। र उहाँले दिनुभएको बयान एकदम स्पष्ट छ। श्रीमान यहाँ लडेको अवस्थामा छ, मरेको अवस्थामा छ भने श्रीमती ढुक्कसँगले कतै मेरो गल्तीहरू बाहिर निस्किन्छ कि भनेर चाहिँ बहिनीसँग कानेखुसी गरेको कुराहरू चाहिँ उहाँले गर्नुभएको छ।